2 years paid fellowship in US भनेर हजुरहरूले देख्नुभयो र सुन्नुभयो। हजुरले जे देख्नुभयो र जे सुन्नुभयो एकदमै सही सुन्दै हुनुहुन्छ र सही देख्दै हुनुहुन्छ। यो युएसले चाहिँ नेपाल, श्रीलङ्का, पाकिस्तान लगायतका कन्ट्रीहरूको लागि 2 वर्षको पेड फेलोसिप एउटा प्रोग्राम ल्याएको छ, जसमा 2 वर्ष हामी युएसमै बसेर फेलो गर्छौँ र त्यो युएसमा बस्ने अवधिमा हामीलाई सर्टेन अमाउन्ट पनि दिने भनेको छ। सँगसँगै खाने बस्ने व्यवस्था पनि उसैले पे गर्छ र हामीले धेरै कुराहरू त्यहाँ सिक्छौँ र हामीलाई आउने जाने टिकट पनि अर्गनाइजेसनले नै सबै कुराको व्यवस्था गर्छ। र यो पेड फेलोसिपमा कस्ता व्यक्तिहरू चाहिँ नि अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्ने, यसको प्रोसेस र प्रक्रियाहरू के छ, त्यसमा हामीले के के कुराहरू सिक्छौँ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति अनुरोध गरेँ। र यो पेड फेलोसिपमा हजुरहरू सिलेक्सन हुनुभयो भने हजुरहरूको एउटा लाइफ चेन्जिङको एउटा उपयुक्त माध्यम पनि बन्न सक्छ। किन भन्दा युएसमा एउटा फेलोसिप गर्न पाउनु भनेको not a joke, एकदम ग्रेट अपर्च्युनिटी हो जस्तो मलाई लाग्छ। हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। हामी यसको बारेमा डिटेलमा छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गर्नुपर्ने हुनाले भिडियोको अन्तिममा हामी अनलाइन अप्लाई पनि गर्छौँ। हजुरहरूले धैर्यतापूर्वक भिडियोलाई हेर्नुपर्ने हुन्छ, भिडियो लामो पनि हुनसक्छ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ र हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ, मन पर्यो भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नेका निम्ति अनुरोध गर्दै आजको यो प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहेँ। यो युएसएमबिसी नेपालको यो फेसबुक पेजमा मैले यो नोटिस भेटेँ र यसलाई मैले अध्ययन गरेँ, यो ठिक हो कि होइन। कहिलेकाहीँ फेक नोटिसहरू पनि आउन सक्ने सम्भावना हुन्छ फेसबुकमा। र यो युएसएमबिसीकै फेसबुक पेज हो भन्ने मैले आधिकारिक पत्ता लगाएँ र त्यो भ्याकेन्सीलाई अथवा त्यो नोटिसलाई मैले डिटेलमा अध्ययन गरेँ र युएसएमबिसी नेपालको अफिसमा काठमाडौँमा फोन गरेर बुझेँ। Then मैले हजुरहरूलाई यो इन्फर्मेसन चाहिँ दिँदैछु। यहाँ जे लेखिएको छ पहिला म छोटकरीमा यो कुरा चाहिँ वाचन गर्छु है। आवेदन खुल्ला युएसएमबिसी नेपाल भनेको छ। युएसएमबिसी अफ स्टेट र वर्ल्ड लर्निङले प्रशासनिक सामाजिक क्षेत्रमा व्यावसायिक फेलो कार्यक्रमका लागि आवेदन खुल्ला गरेका छन् भनेको छ। के तपाईँ कानुन निर्माण प्रक्रिया, प्रशासनिक सार्वजनिक प्रशासन, नीति निर्माण, पत्रकारिता, नवप्रवर्तन र प्रविधि वा महिला सशक्तिकरण, बालबालिका, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्तिहरू र सीमान्तकृत जनसङ्ख्याको क्षेत्रमा काम गर्न एउटा व्यावसायिक व्यक्ति हुनुहुन्छ अथवा काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँलाई यो संयुक्त राज्य अमेरिकामा रमाइलो एक्सचेन्ज कार्यक्रममा भाग लिन र प्रशासनिक र सामाजिक क्षेत्रमा एउटा रुचि राख्ने अन्य सहभागीहरूसँग भेट, एउटा नेटवर्क बिल्डअप गर्न इच्छुक हुनुहुन्छ भने अहिले नै आवेदन दिनुहोस् भनेको छ। र यो अहिले नै आवेदन दिनुहोस् भनेर एउटा लिङ्क राखेको छ। यो लिङ्क म भिडियोको तलपट्टि नम्बर 2 मा राख्छु, हजुरहरूले यो हेरेर भर्न सक्नुहुन्छ। र यो युएस एमबिसीको कसरी ओपन गर्ने भनेर यहाँ दिएको छ। वर्ल्ड लर्निङमा गएर पनि हामीले फर्म भर्न सकिन्छ भनेर भनेको छ है त। अब यो चाहिँ मैले फेसबुक पेजमा भेटेको नोटिस हो। त्यसपछि हामीले यसमा 10 मे 2024 भित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। यो चाहिँ 2025 को लागि फेलो प्रोग्राम हो। र मैले के रहेछ भनेर यो लिङ्कमा यसरी टच गरेँ। टच गरिसक्दा यसरी खुल्यो होइन, professional fellow program or for government and society application भनेर। अब मैले हजुरहरूलाई डिटेलमा के बुझाउँछु भने यहाँ लामो छ, सबै कुरा पढ्न थाल्यो भने भिडियो लामो हुन्छ। यो चाहिँ 2025 को लागि एउटा फेलो प्रोग्राम हो है। र यो कुन कुन ठाउँको लागि हो त भन्दा यहाँले हेर्न सक्नुहुन्छ, इन्डिया, पाकिस्तान, नेपाल, श्रीलङ्का र युएस का व्यक्तिहरू यसमा चाहिँ पार्टिसिपेन्ट भइन्छ भनेको छ। यो चाहिँ तपाईँ त्यो के हामीले चाहिँ यसमा यो फेलोसिप प्रोग्राममा के गर्छौँ त भन्दा युएसमा, अमेरिकामा त्यहाँको चाहिँ विधायिका, त्यहाँको पोलिटिकल प्रोसेस, बालबालिकाहरूसँग काम गर्दा, महिलाहरूसँग काम गर्दा के कस्ता नीति नियमहरू छन्, कसरी काम गरिन्छ भन्ने कुरा हामी डिटेलमा बुझ्छौँ। हामी यी कन्ट्रीहरूका व्यक्तिहरू त्यहाँ जान्छौँ र अमेरिकाको टोटल सिस्टमको बारेमा, त्यहाँका अपर्च्युनिटीहरूको बारेमा, त्यहाँका च्यालेन्जेसहरूको बारेमा, च्यालेन्जेसहरूलाई कसरी ओभरकम गर्छन् त्यहाँका सरकारले, त्यहाँका पोलिटिकल लिडरहरूले, त्यहाँ चाहिँ बालबालिका, महिला, अपाङ्गता भएका क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भन्ने कुरा हामी डिटेलमा सिक्छौँ र हाम्रो कन्ट्रीमा भएका त्यस्ता खालका कुराहरू चाहिँ हामी त्यहाँ सेयर गर्छौँ भनिएको छ। यहाँले पहिलो कुरामा चाहिँ युएस एम्बेसीले यहाँ के गर्छ, तपाईँले यसमा अप्लाई गर्नका लागि इन्ट्रेस्ट हुनुभएकोमा thank you भनेर भनेको छ। र दोस्रो खण्डमा यो प्याराग्राफमा के भनेको छ भने हजुरहरूले यसलाई मजासँग पहिला अध्ययन गर्नुहोला अनि मात्रै अप्लाई गर्नुहोला। यो कुन कुन ठाउँको लागि हो र यो फेलोसिप प्रोग्रामले हामीलाई के हुन्छ, के दिन्छ भनेर भनेको छ। र विशेषतः हामीले त्यहाँ के सिक्छौँ भनेर यहाँ भनेको छ है। यी बुलेटहरू हजुरहरूले हेर्नुहोला। यो फेलोसिप प्रोग्राममा हामीले युएसको विधायिका, त्यहाँको पोलिटिकल प्रोसेसको बारेमा सिक्छौँ भनेको छ। त्यसपछि यो पब्लिक र सिभिल सोसाइटीहरूमा चाहिँ नि युएसको चाहिँ नीति नियम, गभर्मेन्टको प्रिन्सिपलहरू के छ भनेर हामी सिक्छौँ। र सिभिल सोसाइटी र पोलिटिकल भनौँ न पोलिटिकल पार्टीहरूले अथवा त्यहाँको पोलिटिकल प्रोसेसले समुदायमा कसरी चाहिँ काम गर्छ, तिनीहरूको रोल के हुन्छ भनेर पनि हामीले सिक्छौँ भनेको छ। र युएसको चाहिँ सिभिल सोसाइटी, त्यहाँको कल्चर, त्यहाँका पिपुलहरू, त्यहाँका मान्छेहरूको बुझाइ कस्तो हुन्छ भनेर हामी सिक्छौँ भनेर यहाँ भनेको छ। र त्यो कल्चरहरू हामीले सिक्दैनौँ, सिक्छौँ मात्रै होइन, हामीले हाम्रा कुराहरू पनि त्यहाँ सेयर गर्छौँ। हाम्रो कन्ट्रीमा के छ, त्यसको अवस्था, यी सबै कल्चरको अवस्था के छ भनेर हामीले सिक्छौँ र हामी यसरी चाहिँ काम गर्छौँ भनेर भनेको छ। र यो चाहिँ र त्यो सिक्ने कुरा मात्रै रहेन, सिकिसके पछाडि हामी नेपालमा अब के गर्छौँ भनेर पनि सिक्छौँ भनेको छ। र यो प्याराग्राफमा आइपुग्दाखेरि चाहिँ नि यो 2025 को लागि फेलो प्रोग्राम हो। यो चाहिँ 2 वर्षको फेलो प्रोग्राम हो र यो फेलो प्रोग्राम भनेर भनेको छ। र यो के के दिन्छ, के के सुविधा हुन्छ हामीलाई भन्ने कुरा यो पेजमा छ, हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। यहाँले मजासँग पढ्नुहोला। त्यो अवधिमा जुन फेलोसिप प्रोग्राम हुन्छ त्यो अवधिमा सहभागी हुनका लागि युएसले हामीलाई कभरिङ बेसिक लिभिङ एक्सपेन्सेस भनेको छ। हामी त्यहाँ बस्दा खाँदा हामीलाई के कस्ता कष्टहरू लाग्छन् त्यो कष्टहरू चाहिँ उसले व्यवस्था गर्छ, पे गर्छ र सर्टेन अमाउन्ट पनि हामीलाई दिन्छ, आउने जाने टिकट पनि दिन्छ, तर हाम्रो रुम चाहिँ सेयरिङ रुम हुन्छ भनेर भनेको छ। यो सबै कुराहरू कभर गर्छ भनेर भनेको छ। र यो चाहिँ J1 visa दिन्छ। सबै हाम्रा डकुमेन्टहरू हेरेर, हामीले अप्लाई गरेका प्रोसेसहरू, हामीले लेखेका इन्फर्मेसनहरू हेरेर J1 visa दिन्छ र भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति त्यस्तो विशेष योग्यता चाहिँदैन। तपाईँ कुनै पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कुनै प्रशासनिक क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा, अल्पसङ्ख्यकको क्षेत्रमा काम गर्नु भएको छ, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँ त्यो फिल्डमा काम गर्न इच्छुक हुनुहुन्छ भने पनि अप्लाई गर्न सकिन्छ। कुनै त्यस्तो विशेष खालको योग्यता यसमा चाहिँदैन भनेर भनेको छ। तर 2021 को युएसको नियमअनुसार यो कोभिडको भ्याक्सिनेट फुल डोज लगाएको हुनुपर्छ भनेर भनेको छ। र हामी यी कुराहरू चाहिँ अझै राम्रोसँग गर्छौँ र आएर हामी नेपालमा यी खालका कामहरू गर्छौँ भनेर पनि भनेको छ। जस्तो त्यहाँका न्यू आइडिया डायलगहरू ल्याउँछौँ र हामी हाम्रो कम्युनिटीमा सेयर गर्छौँ र यसले चाहिँ कसरी कम्युनिटीमा एउटा सकारात्मक प्रभाव पार्न सक्छ भन्ने कुराहरू सिकेर आउँछौँ, त्यहाँका प्रिन्सिपलहरू सिक्छौँ र हाम्रो कम्युनिटीमा हामी फलो गर्छौँ भनेर भनेको छ। र यसमा अप्लाई गर्ने the deadline to apply Friday May 10 भनेको छ। यो चाहिँ हामीले मे फ्राइडे 2024 को मे फ्राइडेसम्म हामीले सरी मे 10 सम्म फ्राइडे पर्दो रहेछ, त्यो दिन राति 11:30 सम्म हामीले अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। र सिन्सियरली भनेर Visa Spence manager professional exchange and global network world learning global exchange unit भनेर भनेको छ। यो युएसभित्रको यो युनिटले चाहिँ यो अपर्च्युनिटी दिने हो। अब मैले सठिकमा यसलाई बुझाउने प्रयास गर्छु, बुझ्नुभयो होला। एउटा 2 वर्षको फेलोसिप प्रोग्राम छ। हामी अपाङ्गता, बालबालिका, महिला अथवा समाजमा काम गर्ने व्यक्ति, पोलिटिकल लिडरहरू हामीले अप्लाई गर्न सक्छौँ। त्यस्तो विशेष खालको योग्यता यसमा आवश्यक पर्दैन, तर त्यो फिल्डहरूमा काम गरेको अथवा काम गर्न इच्छुक भएको चाहिँ हुनुपर्छ। र 2 वर्षको त्यो फेलोसिप प्रोग्राममा हामी युएसमै बसेर काम गर्छौँ, जाने आउने टिकट, खाने बस्ने व्यवस्था र हामी त्यो अवधिको सर्टेन अमाउन्ट पनि हामीलाई दिने भनेर भनेको छ। यो कुराहरू यहाँहरूले बुझ्नुभयो। अब हामी यसमा अनलाइन अप्लाईको प्रोसेसमा अगाडि बढ्छौँ र यहाँहरूले भिडियोको तलपट्टि नम्बर 2 मैले लिङ्क राखेको छु भने त्यो लिङ्कलाई यहाँले खोल्नुभयो भने मैले जसरी यहाँलाई देखाइरहेको छु त्यो कुरा यहाँले यसै गरी देख्नुहुन्छ। Then त्यसपछि नेक्स्ट भनेको अप्सनमा यहाँहरूले यसरी टच गर्नुहोला।
टच गरिसके पछाडि यसरी हाम्रो अब फर्म भर्ने ठाउँ आउँछ, जसमा हजुरहरूले आफ्नो फुल नेम, मिडल नेम र लास्ट नेम लेख्नुहोला। तपाईँको पर्मानेन्ट स्टेट एड्रेस भनेको छ, तपाईँको नागरिकतामा भएअनुसारको अथवा तपाईँको पासपोर्ट छ भने पासपोर्टमा भएअनुसारको यहाँ एड्रेस लेख्नुहोला। एड्रेस लाइन 2मा तपाईँले कहाँ हुनुहुन्छ त्यो ठाउँको एड्रेस लेख्नुहोला अनि त्यो ठाउँको सिटी र स्टेट प्रोभिन्स के हो त्यो लेख्नुहोला। त्यसपछि तपाईँ बसेको ठाउँको पोस्टल कोड लेख्नुहोला। यो पोस्टल कोड चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ त्यो चाहिँ गुगलमा सर्च गर्नुहोला। जस्तै पोखरा भनेर पोस्टल कोड अफ पोखरा भनेर सर्च गर्नुभयो भने यसरी पोस्टल कोड दिन्छ, त्यसलाई यहाँ ल्याएर राख्नुहोला। तपाईँको कन्ट्री भनेको नेपाल लेख्नुहुन्छ, तपाईँको फोन नम्बर लेख्नु पर्यो अनि प्राइमरी इमेल एड्रेस तपाईँको एउटा इमेल एड्रेस र प्राइमरी दुईवटा इमेल एड्रेस लेख्नु पर्यो, छ भने, नभए नो भन्न सक्नुहुन्छ एउटामा, तर एउटा चाहिँ अनिवार्य लेख्नु पर्यो। सकेसम्म दुईवटा इमेल राख्दा राम्रो। त्यसपछि तपाईँको डेट अफ बर्थ यहाँ लेख्नु पर्यो र how do you identify, तपाईँ के हो, मेल फिमेल होइन, यो के हो, यसमा टिक लाउनु पर्यो। तपाईँको म्यारिटल स्ट्याटस यतापट्टि लेख्नु पर्यो। त्यसपछि I certified that I am a fully vaccinated against कोभिड-19को म चाहिँ फुल भ्याक्सिनेटेड लगाएको छु भनेर यहाँ यसरी लेख्ने ठाउँ हुन्छ, यस भनेर लेख्नु पर्यो। यहाँ टिक लाउनु पर्यो, यहाँ यस भनेर लेख्नु पर्यो। अनि do you have a passport valid for 6 month behind June 2025सम्म तपाईँको चाहिँ पासपोर्ट छ, 6 महिनाको चाहिँ भ्यालिड भएको भनेको छ, यस भन्न पर्यो। नभए पनि हामीले पासपोर्ट बनाउन सक्छौँ, हाम्रो अझै पनि इनफ टाइम छ। अनि पासपोर्ट लिएको कन्ट्रीको नाम लेख्न पर्यो नेपाल भनेर। अनि प्लेस अफ बर्थ अनि सिटी कन्ट्री भनेको छ, तपाईँ कहाँ जन्मिनु भएको त्यो लेख्न पर्यो। When did you first hear about this program please be as a specify as possible भनेको छ। तपाईँले यो फेलोसिप प्रोग्रामको बारेमा कहाँबाट थाहा पाउनुभयो, कसरी सुन्नुभयो त्यो लेख्नुहोस् भनेको छ। मैले युएस एम्बेसी फेसबुक पेज भने तपाईँले कहाँबाट थाहा पाउनुभयो, अब हाम्रो युट्युब च्यानलबाट थाहा पाउनुभएको भए त्यो लेख्न सक्नुहुन्छ। अनि have you previously, तपाईँ अमेरिकामा कुनै त्यस्तो योभन्दा अगाडि भिजिट गर्नुभएको छ भने त्यो स्टेट त्यो सबै कुराहरू खुलाउनुहोस् भनेको छ, मैले नो भने। अनि तपाईँ चाहिँ त्यो जुन हाम्रो फेलोसिपको प्रोग्राम हुन्छ त्यो प्रोग्राममा चाहिँ एउटा रुम चाहिँ सेयरिङ गरेर बस्न सक्नुहुन्छ भनेर सोधेको छ, मैले यस भने, किन भन्दा हाम्रो माथि नोटिसमै रुम चाहिँ सेयरिङ गर्नुपर्छ भनेको भएर हामीले यसलाई के गर्छौँ त यस नै लेख्छौँ। Then हजुरहरूले यहाँ फेरि नेक्स्ट गर्नुहोला, यो मोबाइलबाट पनि भर्न सकिन्छ। त्यसपछि हामी यसरी सेकेन्ड पेजमा आउँछौँ र हाम्रो भरेको फर्म चाहिँ 29% कम्प्लिट भयो भनेर माथिपट्टि देखाएको छ। र हामी यो पेजमा प्रोफेसनल इन्फर्मेसनहरू, प्रोफेसनल एक्सपिरियन्सहरू के छ भनेर सोधेको छ त्यो लेख्छौँ, नहुने साथीहरूले नो पनि भन्न सक्नुहुन्छ है। नेम अफ करेन्ट अर्गनाइजेसन, तपाईँ अहिले काम गर्दै गरेको अर्गनाइजेसन मैले आफ्नो लेखेँ, जब टाइटल के हो त्यो लेखेँ र स्टार्ट डेट कहिलेदेखि काम गर्न थाल्नु भएको यसमा भन्ने कुरा मैले यसरी लेखेँ। त्यसपछि त्यसको अफिस एड्रेस कहाँ छ अनि अफिस एड्रेस लाइन अफिस एड्रेस कहाँ छ र त्यसको लाइन 2 को एड्रेस पनि मागेको छ। त्यसपछि त्यो कुन सिटीमा छ भनेर सोधेको छ त्यो भर्ने, अनि स्टेट प्रोभिन्स भर्ने, अनि त्यसको पोस्टल कोड, अफिस कहाँ छ त्यो ठाउँको पोस्टल कोड, त्यो जिल्लाको पोस्टल कोड र कुन कन्ट्री छ भन्ने कुरा यतापट्टि भर्ने, नेपाल भयो। त्यसपछि वर्क इमेल, त्यो अर्गनाइजेसनको इमेल र यता चाहिँ वर्क फोन नम्बर लेख्ने अर्गनाइजेसनको यो चाहिँ। त्यसपछि सुपरभाइजरको नेम भनेको छ, मैले आफ्नो सुपरभाइजरको नेम लेखेँ र please describe your work responsibility भनेको छ होइन है। अनि मैले आफ्नो रेस्पोन्सिबिलिटी के के हो त, मैले अहिले गर्दै गरेको अर्गनाइजेसनमा मैले के के कामहरू गर्छु भनेर सर्टेनमा लेखेँ अथवा मैले उता लेखेको कुरालाई कपी गरेर यहाँ ल्याएर राखेँ, पेस्ट गरिदिएँ। त्यसपछि इन एडिसनल तपाईँको चाहिँ सिभी अपलोड गर्नुहोस् भनेको छ। तपाईँ यो चुज अ फाइलमा जाने, यसरी चुज अ फाइलमा जाने अनि तपाईँको सिभी कहाँ छ त्यसलाई यसरी गर्ने अनि ओपन गर्ने बित्तिकै आउँछ र मेरो अलरेडी यहाँ मैले सेट गरेर राखेको छु। त्यसपछि तपाईँको professional work experience, professional position के के हो भनेको छ, एउटा चाहिँ मैले लेखेँ। त्योभन्दा पहिलाको नेम अफ प्रिभियस, त्योभन्दा अगाडिको चाहिँ तपाईँको अर्गनाइजेसनको नाम, जब टाइटल, कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको थियो भनेर सोधेको छ। अब यो तिन चारवटाको चाहिँ छ, तपाईँको के कति छ त्यो अनुसार चाहिँ हजुरहरूले यसमा लेख्न सक्नुहुन्छ, छैन भने नो नो भन्दै जान सक्नुहुन्छ है। त्यसपछि यसलाई फेरि हामीले नेक्स्ट गर्छौँ।
यति गर्दाखेरि हाम्रो फर्म चाहिँ 43% मात्रै कम्प्लिट भएको छ, अझै पनि कम्प्लिट भएको छैन। र एजुकेसनको कुराहरू भर्ने अब पेज आयो। यसमा तपाईँको नेम अफ इन्स्टिच्युट, तपाईँले पढेको इन्स्टिच्युटको नाम लेख्ने। मैले टिपचन्द्र मल्टिपल क्याम्पस टिभी काठमाडौँ भने। टाइप अफ डिग्री केमा डिग्री गर्नुभएको थियो भने मैले मास्टर्स इन रुरल डेभलपमेन्ट भने। त्यसपछि डेट अफ डिग्री रिसिप्ट कहिले गर्नुभएको थियो भन्दाखेरि म 2029 सरी 19मा भने। त्यसपछि त्योभन्दा अगाडि ब्याचलर गरेको कुरा मैले यसरी भरेँ, अनि इन्टरमिडिएट गरेको कुरा पनि मैले यसरी भरेँ। यति भर्नुहुन्छ हजुरहरूले। त्यसपछि तलपट्टि के क्वेसनहरू सोधेको छ, प्रोफेसनल मेम्बरसिप एन्ड एसोसिएट, कुनै त्यस्तो अर्गनाइजेसनहरूमा त्यस्तो मेम्बरसिपहरू के हुनुहुन्छ भनेको छ। मैले केही पनि छैन मसँग र मैले यसलाई नो भने। अहिले हजुरहरूले छ भने चाहिँ अर्गनाइजेसनको नाम चाहिँ लेख्नुहुन्छ, कतिवटा अर्गनाइजेसनमा तपाईँ इन्भल्भ हुनुहुन्छ लेख्न सक्नुहुन्छ। जस्तै क्लबको मेम्बर हुन सक्नुहुन्छ, चाइल्ड क्लबहरूमा बसेको हुन सक्नुहुन्छ, अथवा कुनै भनौँ न त्यस्तो प्रोफेसनल अर्गनाइजेसनहरूमा मेम्बर हुनुहुन्छ भने कोही लायन क्लबहरू, लियो क्लबहरूको मेम्बर हुन सक्नुहुन्छ, त्यो कुराहरू लेख्न सक्नुहुन्छ हजुरहरूले। छैन भने नो भन्न सक्नुहुन्छ। तपाईँको इङ्ग्लिस प्रोफिसियन्सी कस्तो छ भनेर सोधेको छ। इङ्ग्लिस कम्प्लेन्समा मैले ठिक छ, काम चलाउँछ भने धेरै पनि भनिनँ। रिडिङ इङ्ग्लिसमा चाहिँ गुड नै छ भने, स्पिकिङमा पनि मैले काम चलाउँछ भनेर भने। त्यसपछि मैले यसलाई यसरी यहाँबाट नेक्स्ट गरेँ। यसपछि हाम्रो फर्म चाहिँ बल्ल 57% चाहिँ कम्प्लिट भएको छ, यसले हेर्न सक्नुहुन्छ। र इजी अब केही क्वेसनहरू सोधेको छ है। मैले यो चाहिँ लामो हुने हुनाले मैले भिडियो लामो हुन्छ र मैले पुरै तयारी नगरेको हुनाले मैले नो भनेर लेखेँ। हजुरले आफ्नो कुराहरू चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। के चाहिँ लेख्नुपर्ने हुन्छ त भन्दा please tell us about yourself होइन, personal history, interest, reasons for the being interest in the program, interesting fact we should know about you. तपाईँको बारेमा तपाईँको हिस्ट्री अलिकति हामीलाई जानकारी गराउनुहोस्। ठ्याक्कै यति शब्दमा भनेको छैन। तपाईँ चाहिँ यसमा किन इन्ट्रेस्ट हुनुभयो, त्यस्ता तथ्यहरू, त्यस्ता रिजनहरू के छन्, तपाईँ के हिसाबले के कारणले गर्दा तपाईँ प्रोग्राममा चाहिँ सहभागी हुने इन्ट्रेस्टेड हुनुभयो भनेर हजुरले यसमा लेख्न सक्नुहुन्छ। अब जस्तो इक्जाम्पलको लागि मैले यहाँलाई सेयर गर्छु भन्छु, जस्तो म बालबालिकाको क्षेत्रमा काम गर्छु लामो समयदेखि, मलाई बालबालिकाको क्षेत्रमा काम गर्न मनपर्छ। बालबालिकाका नीति नियम, चाइल्ड प्रोटेक्सन पोलिसीहरू, त्यसका सिस्टमहरूको बारेमा मलाई नेपालको थाहा छ र अमेरिकामा भएका त्यस्ता सिस्टमहरू, पोलिसीहरू म सिक्छु र मैले मेरो कम्युनिटीमा आएर म काम गर्छु, मलाई त्यही भएर इन्ट्रेस्ट छ भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि what do you expect to learn and accomplishment during the exchange program, how will you participate in the program, enhance your professional career and professional development चाहिँ तपाईँको करियरमा चाहिँ अब यो तपाईँले के सिक्नुहुन्छ, त्यसले के गर्छ, तपाईँको करियरलाई चाहिँ कसरी यसले राम्रो गर्छ, के आशा गर्नुभएको छ यो प्रोग्राममा भनेर सोधेको छ। यसमा अलिकति आफ्नो कुराहरू चाहिँ हजुरहरू लेख्न सक्नुहुन्छ। जस्तो मैले त्यहाँको कुराहरू सिक्छु अनि त्यो कुराहरू म नेपालमा आएर चाहिँ प्रयोग गर्छु भन्ने हिसाबले लेख्न सक्नुहुन्छ है। त्यसपछि अर्कोमा चाहिँ के भनेको छ भने जस्तो तपाईँले पुरै अगाडिको हाम्रो नोटिस पढ्नुभयो, तपाईँको लोकल लेभलमा त्यस्तो खालको कुनै भनौँ न विषयवस्तु छ र त्यो विषयवस्तु हामी अमेरिकामा भएको बेलामा छलफल गर्ने खालको छ भने त्यो त्यस्तो केही छ भने चाहिँ सेयर गर्नुहोस् भनेर भनेको छ। र अर्कोमा चाहिँ नि तपाईँले यो जुन सिकेका कुराहरूलाई सस्टेन गर्ने हिसाबले कसरी चाहिँ कसरी काम गर्न सक्नुहुन्छ भनेर सोधेको छ। यहाँ हजुर लेख्नु होला। मैले किन भन्दा तयारी नगरेको भएर यहाँ नो भने, किन भन्दा मैले तयारी गरेर यो भिडियो बनाउँदाखेरि तपाईँहरूसँग आइपुग्दा ढिलो हुनसक्छ र त्यति बेलासम्म अप्लाई गर्ने डेट सकिएला भनेर मैले यसलाई यसरी चाहिँ तयारी गरेँ र त्यसपछि यहाँलाई नेक्स्ट गर्नुहोला। यति गर्दाखेरि हाम्रो फर्म चाहिँ बल्ल 71% चाहिँ कम्प्लिट भएको छ, अझै पनि बाँकी छ भन है। यहाँ सोधेको कुराहरू यसमा टक्क टक्क लेखिदिनु होला। Do you have consent to share double bed चाहिँ सेयर गर्नुहुन्छ त्यो बेलामा भनेको छ, यस भन्नु होला। Could you arrange under world learning supervision, तपाईँ चाहिँ कुनै वर्ल्ड लर्निङको सुपरभिजन तपाईँको कन्ट्रीमा आउनुभयो भने उसलाई चाहिँ तपाईँले त्यहाँ व्यवस्था गर्न सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ भनेको छ। मैले यस भने। त्यसपछि तपाईँ यो प्रोग्राम जुन अमेरिकामा हुने प्रोग्राम छ त्यसमा चाहिँ तपाईँ फिजिकल्ली अनि विभिन्न किसिमका डिजिटल्ली हुने प्रोग्रामहरूमा चाहिँ सहभागी हुन सक्नुहुन्छ भनेर भनेको छ। मैले यस भने। अनि are you able to participate either in person or via Skype in, तपाईँ चाहिँ त्यो सिलेक्सन प्रोसेसमा स्काइपबाट हुने भिसा सिलेक्सन प्रोसेसमा चाहिँ योभन्दा अगाडि त्यस्तो सहभागी हुनुभएको थियो भनेर सोधेको छ। मैले नो भने र मैले यसलाई फेरि नेक्स्ट गरेँ है।
नेक्स्ट गर्ने चाहिँ हाम्रो 86% चाहिँ कम्प्लिट भएको छ, हामी अन्तिममा छौँ। अब म यो सबै कुराहरू पढेँ, मैले पढेर भरेर मैले भरेका इन्फर्मेसनहरू ठिक छन् भनेर तपाईँले यहाँ भन्नुपर्ने हुन्छ। तपाईँको डिजिटल सिग्नेचर भनेको छ, एउटा सिग्नेचर गर्नुपर्ने हुन्छ। तपाईँले एउटा सिग्नेचर व्हाइट पेपरमा लेख्ने अनि फोटो खिचेर यहाँ ल्याएर राखिदिन सक्नुहुन्छ अथवा त्यसलाई स्क्यान गरेर त्यो सिग्नेचरलाई ल्याएर यहाँ राखिदिन सक्नुहुन्छ। र तपाईँले फर्म भरेको डेट कहिले हो होइन, इयर मन्थ र डे है, पहिला इयर अनि मन्थ र डे लेख्ने र सबै कुराहरू पढेछ, ठिक छ, यो राम्रो छ भन्ने हिसाबले अनि यहाँले सब्मिट गरिदिनु भयो भने सब्मिटको अप्सन छ, सब्मिट गर्नुभयो भने हाम्रो फर्म चाहिँ सब्मिट हुन्छ र हाम्रा डकुमेन्टहरू हामीले पठाएका, हामीले राखेका इन्फर्मेसनहरू हेरेर उहाँहरूले चाहिँ हामीलाई, हामी सर्टलिस्टेड भयौँ भने हामीलाई फर्दर हामीलाई इमेल पठाउनुहुन्छ र उहाँले दिएको जुन नोटिस हुन्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ। आशा छ सबैजनाले फर्म भर्नुहोला र यो अमेरिका जाने एउटा सुवर्ण अवसरलाई पनि सदुपयोग गर्नुहोला भन्दै यो भिडियो हेर्नेका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।